हेलो एभ्रिवान, फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जान लागेको छौँ भने हामी चाहिँ घुम्न जान लागेको छौँ। हाम्रो काशी अनि उता म देखाउँछु ल, पक्नु ल। वे यहाँ हेलमेट ऊभन्दा ठुलो लगाएर हिँडिरहेको छ। अनि यहाँ सङ्गीता अनि यहाँ काशी छ। अनि अब चाहिँ हामी भेडेटार जान लागेको। एकदम गर्मी छ नि त।
Welcome ल। बोकेको छ त होइन?
ओके गाइस, अब हामी चाहिँ हिँडेको, अब एकछिन भरे भेटौँला हजुरहरूसँग। म पेट्रोल पम्प, मलाई कस्तो देखिन्छ है, भर्खर नुहाएको नि त।
हेलमेटले चेपेर गाला के हो यार, कस्तो रातो देखिरहेछ त।
त्यो झन् कस्तो रातो देखेको, हल्का ब्लस स्लस लगाएर। ओके गाइस, अहिले पेट्रोल पम्पतिर भेटौँला। हाम्रो धरान चाहिँ हमालाले हल्लाएर बिजोक यहाँ। कस्तो राम्रो है, चिसो न चिसो छ जस्तो छ माथितिर त। ओके गाइस, अब चाहिँ हामी यहाँ पेट्रोल हाल्छौँ। हाम्रो काशीहरू चाहिँ आएको छैन, आउँदै होला कहाँ। अब चाहिँ हामीले पेट्रोल सेट्रोल हाल्यौँ, अब फेरि लाग्यौँ। काशीहरूले चाहिँ तल लाएर आएछ अनि छोडेर गयो हामीलाई। ओके, अब भरे माथितिर भेटौँ। कस्तो धुलो उडाएर गएको। ल, हाई गाइस। जाडो पो हुँदैछ मलाई त छ्या। मैले झन् मात्रै ज्याकेट लगाएर आएको छु। आम्मामा, कस्तो हुँदैछ हौ, जाडो महिना जस्तो। के गर्नु गाइसहरू? बोयफ्रेन्डको हात पक्रेर आउनु पर्ने, भाउजूको हात पक्रेर आउनु परेको छ। यस्तो मौसममा त बोयफ्रेन्डसँग आउनु पर्थ्यो। बोयफ्रेन्ड पनि कता हो? अनि यहाँ यसो भाउजूसँगै यसो भाउजू यसो बोयफ्रेन्डलाई पक्रेर पक्रिने मन छ भाउजूलाई यसो पक्रिने अब। आउँदैछ हामीले जेबी मारो त भनिदेऊ।
आउँदैछ।
मलाई यहाँ यत्रो ज्याकेट लगाएर जाडो हुँदैछ। के साह्रो राम्रो। यता पुग्यो हामी त। ओके ब्युटिफुल पिपल्स, अब चाहिँ हामी भेडेटार पुग्नु पुग्नु लागेको। यो टेम्पो त फेरि यहाँ आइपुगेछ त। ओके ब्युटिफुल पिपल्सहरू चाहिँ आइपुग्नु भयो यहाँ। ल। हामीले चाहिँ त्यो
हो कि तलतिरबाट भित्र छिर्नुपर्छ भन्दै थियो विशेषले मलाई।
खोइ के डाँडा भन्ने जाने भनेर आएको, हामीलाई थाहै भएन। ओइ, कस्तो राम्रो, यो त उयो जस्तो छ त फुल त।
यही त भने त कस्तो दामी क्या।
कस्तो राम्रो फुल।
हुन्छ अन्त मैले चाहिँ पाहाडमा होइन, यहीँ देखेको थिएँ।
अझै अर्को कलर पनि।
मैले धेरै कलरको देखेको थिएँ क्या यो।
कस्तो राम्रो है।
कति राम्रो, मैले त देखेको थिइनँ त यो फुल त। हाम्रो ब्युटिफुल ब्युटिफुल लेडीहरू यहाँ हुनुहुन्छ। अब यहाँ हामी चाहिँ सोध्छौँ, यो सुबेले सोध्छ कता हो भनेर।
देवी
जान्छौँ हामी। ए, तिमी त फर्स्ट टाइम होइन मेरो युट्युब च्यानलतिर, welcome छ है हजुरलाई पनि। नमस्ते। म चाहिँ अहिले अलिक राम्री भएको छैन, मलाई त भएको अहिले चाहिँ म अलिक राम्री भएको छु ल अघि भन्दा। अघि त मलाई कस्तो पागल जस्तो देखेको थियो नि। मेरो टोपी पनि छ यहाँ। के के बोल्छ यिनीहरू त। दाइ टोपी लगाएर कस्तो देखेको। ओके गाइस, अब हामी मास्तिर जान्छौँ ल, अनि हजुरहरूलाई देखाउँछौँ। के भन्छ, हामी चाहिँ के भन्ने डाँडा आएको, हेभेन डाँडा भन्ने आएको कि। तपाईँहरूलाई मैले अघि भनेकै थिइनँ, यत्तिकै पत्तर पत्तर हावामा बोलिरहेको थिएँ। अनि अब चाहिँ हामी त्यहाँ यहाँको दिदीहरूलाई सोध्यौँ,
कहाँ छिरेर खायो त?
अनि यहाँदेखि अलिक माथिल्लो उयोमा जानुपर्छ अरे। अब चाहिँ हामी जान्छौँ, हजुरहरूलाई हामी त्यहाँ पुगेपछि देखाउँछौँ ल।
यो पनि देखाउ यहाँ, जुकाले खाएको यहाँ।
सुबेलाई चाहिँ जुकाले खाएर त्यति धराप बनाइसकेको छ। ओके गाइस, हामी माथि पुगेपछि भेट्छौँ, बाई।
यसो गर्नु त, यस्तो चाहिँ राम्रो।
जब चाहिँ हामी पुगेको, यहाँदेखि अलिक उता हिँडेर जानुपर्छ अरे।
कति हो
अब चाहिँ हामी यसरी हिँड्दै जाँदैछौँ। ल गाइस, यहाँ चाहिँ काँक्रा चोर्ने उयो गर्दैछ यिनीहरूले चाहिँ। काँक्रा चोर्ने भन्दैछ यिनीहरू। बेसरमहरू। छ्या, जाऊ है, म त जाँदिनँ। यहाँ तल काँक्रा देखेर क्या त्यहाँदेखि जाउँ न भन्छ। उफ, गलेँ म त यति हिँड्दै हिँडेर जानु पर्दो रहेछ यता चाहिँ। हो। हुन्छ, सबलाई नै। ल, अब चाहिँ हामी त्यहाँ गएर हल्का देखाउँछौँ हजुरलाई। ओके गाइस, हेभेन डाँडा भन्नेको चाहिँ यही रे। यहाँ चाहिँ मान्छे धेरै छ नि त, त्यही भएर म बोलेको छुइनँ। यसरी हिँड्नुपर्छ अरे, बिस्तारो पनि हिँड्ने होइन अरे, यसरी हिँड्नुपर्छ अरे। मेरो ज्याकेट झऱ्यो। यहाँ हेर न। मेरो ज्याकेट हेर न। यहाँ पछाडि। गाइस, यो चाहिँ मैले आमाको चस्मा लगाएको, अनि यो टोपी चाहिँ मेरै हो, हाम्रै हो। कस्तो देखेको छु कमेन्ट गर्नु ल। आज त राम्रै आएको छु होला म।
यो लगाएर त मार्छ होला नि।
ओके गाइस, अब हामी त्यहाँ फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी चाहिँ लाग्यौँ अब मासतिर अझ चिसो खानु छोकोमा।
सिधा छोकोमा।
सी छोकोमा। अब उयो धमालाको जस्तो इङ्ग्लिस त बोल्नु भएन होला, अब सी आमा ए सी छोकोमा त भन्ने हो नि।
सिरियल पनि बनाएको छ नि, थाहा छ तिमीलाई?
अँ, इङ्ग्लिस मिलेन अरे। ल ओके गाइस, अब हामी मासतिर भेट्छौँ हजुरहरूलाई।
चोर्न जान्छौँ गाइस अब हामी।
छ्या, यिनीहरू त जान्छ पनि बेर पनि लाउँदैन यिनीहरूले त। ओके गाइस, अब माथि भेट्छौँ हामी। अब चाहिँ हामी हाम्रो गाडीमा पनि आइपुग्यौँ हिँडेर आएर। अब चाहिँ हामी सिधै त्यो भेरेटारको टुप्पीमै पुग्ने अब चाहिँ हामी। है दिदी, ल ओके गाइस, अब मासतिर भेट्छौँ हामी हजुरहरूलाई। ठ्याक्कै के भन्छ यो भेरेटार भन्ने ठाउँमा पुग्यौँ। अनि यहाँ हाम्रो सुबेले एउटा उयो लुगा किन्नु पर्यो, उयो भयो। अनि किन्छौँ अनि हामी फेरि माथितिर जान्छौँ। हजुर कहाँ रोक्नुहुन्छ? चाहिँ छु भिडियो बनाउनु त। यहाँ चाहिँ कस्तो कालो आयो। ओके, अब हामी खाजा खाएर फेरि माथि घुमेको मात्रै देखाउँछौँ ल। गाइसहरू, हामी चाहिँ होइन खाजा खायौँ अनि एकछिन रेस्ट गऱ्यौँ। खाजा खाएको पनि देखाउँछु म भनेको, खाजा के के खायौँ त्यो पनि देखाउँछु भनेको, कस्तो बिर्सिहालेछु।
म चाहिँ आँखा
भिडियो बनाउने यताउति गर्दै थियौँ, कस्तो रातो देखेको, यताउति के के गर्दै थियौँ बिर्सिहालेछौँ।
भ्लगर भएर भ्लग गर्न बिर्सिनु पऱ्यो
अब फेरि हामी यता कता घुम्नु हिँडेको, यता हेर्नु न कस्तो
भोजे डाँडा कि के हो? भोजे डाँडा कि खै के हो?
आँखै देख्दैन यता त, तर फोनमा चाहिँ राम्रो आइरहेको रहेछ अलिक उज्यालो। यता त उयो के भन्छ ढुसी लागिरहेको छ धेरै। काशी र सङ्गीता आउँदैछ यता चाहिँ पछाडि, अनि यहाँ चाहिँ म छु।
अब म त्यही खिच्छु
ए अब चाहिँ हामी घर फर्केको, हामीले चिसोको मजा लियौँ एकदम। अब जान्छौँ यता। अघि त हामीले यता उयो बनाउनु पनि बिर्स्यो नि, कस्तो देखेको पनि थिएन, अनि त्यही भएर बनाएनौँ हामीले यता।
के त अब
हामी यहाँ बाटोमा बसेर बस्यौँ बस्यौँ, अब फेरि घर जाने। उहाँहरूले चाहिँ गाडी निकाल्नु हुँदैछ, काशी चाहिँ यहाँ पर्खिरहेछ। यहाँ भाइ साहबहरूले चाहिँ हाम्रो फोटो खिच्नु भयो अरे, हामी पनि एक दुईवटा फोटो खिचिदिएको। ओके, ब्युटिफुल लेडिजहरू, अब लेडा लेडिज। ओके गाइज, अब चाहिँ हामी घरमा गएर भेट्छौँ। घरमा नत्र यता बाटोतिर कतै हुन्छ त्यहाँ भेटौँला। अहिलेको लागि बाई बाई, छुट्टौँ। के
दुईवटा रहेछ।
हाम्रो बेबीहरूलाई देखाउनु पर्छ यो भरे। ल जा मस्त ल। ओके गाइज, अब चाहिँ हामी घर आइपुग्यौँ। आइपुगेर पनि मुख सुख सबै धोएर बसेको। अनि हाम्रो भिडियो कस्तो लाग्यो राम्रो मानेर हेर्नु होला। आजको लागि यति नै। अब फेरि हाम्रो नेक्स्ट भिडियो आउने छ होला, सायद आउँछ होला। आजको लागि यति नै, बाई।